जेनजीले उठाएका मागहरू गलत भनेका छैनौँ नि, तर सिंहदरबार जलाउने कुरा त गलत हो भन्न सकिन्छ नि, मान्छेलाई मार्ने कुरा त गलत हो भन्न सकिन्छ नि।
23 गते तपाईँको सरकारले, 23 गते तपाईँको सरकारले, नेताजी म तपाईँलाई 23 गते तपाईँको सरकारले गोली नचलाएको थियो भने 19 जना मान्छेको 5 घन्टाको पेरिफेरीमा 19 जना मान्छेको कत्लेआम नगरेको थियो भने 24 गते घटना घट्थ्यो।
यसमा डराउनु पर्ने कुरा के छ? तपाईँको अर्को कुरा हेर्नु न, कति लज्जास्पद कुरा, त्यो कसरी पग्नु त्यो कसरी? तपाईँले म अनुरोध गर्न चाहन्छु, त्यहाँभित्र मैले अघि पनि भनिसकेँ, there is something रङ। त्यो मैले अघि त्यो पछि खुल्दै जाला, त्यो खुल्दै जाला।
जिम्मा लिनुहुन्छ तपाईँहरू जिम्मा लिनुहुन्छ, तपाईँहरू जिम्मा लिनुपर्छ पर्दैन तपाईँहरू?
अहिले जसरी भन्नुभएको छ नि, त्यो हामीले जिम्मा लिने कुरा जसरी भन्नुभएको छ नि, त्यसमा हामी पन्छिन सक्दैनौँ। त्यहाँ जे भयो, घटना भयो, गलत भयो, त्यसका लागि सरी भन्नुपर्ने ठाउँमा हामी भनौँला भन्दै आएका छौँ। तर हामीले के कुरा बिर्सनु हुँदैन भने तपाईँको जेनजी पुस्ता भनेको स्मार्ट पुस्ता होइन, जसले IT बुझेको छ, जसले देश दुनियाँ बुझेको छ, आफूलाई ग्लोबलाइजेसनको एउटा म सक्रिय प्रोएक्टिभ मेम्बर हो भनेर भन्ने पुस्ताले अनि गएर हामीलाई सुरक्षा दिने पुलिस प्रशासनका तपाईँको पुलिसका ड्रेस लगाएर टिकटक बनाउने मान्छेले कसरी जेनजी बनाउनु भन्न सकिन्छ भने भोलि त्यो मान्छेको हातमा यो देश गयो भने देश बच्न सक्छ त? सक्दैन।